दाइसँग भेट भयो। एक वर्षपछि भेट भयो दाइसँग। गुड मर्निङ, होवा सेवा, नमस्ते। आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र हिजोको मेरो भ्लग हेर्नुभयो भने चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ ठ्याक्कै 6:30 बज्यो। ठ्याक्कै हामी चाहिँ रामपुरदेखि 7 बजे गाडी हिँडाउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि आजको हाम्रो साकेला रहेको छ भेडेटार, सायाबुङ यता। सायाबुङको चाहिँ आज स्कुल छुट्याएर भए पनि भेडेटार जाँदैछ। अनि हामी चाहिँ भेडेटारको साकेला निस्क्यौँ। अब हामी चाहिँ भाइको निन्द्रा पुगेको थिएन होला है? हो। हामी चाहिँ अब यहाँ भाइ आउनुभएको छ, हामी जान्छौँ लगभग। अब हामी लाग्छौँ।
ठिक छ।
ल भाइ, thank you.
आज दयाहाङ।
आज त दयाहाङ।
100K view जानु पर्यो क्या।
भाइ।
त्योभन्दा पनि धेरै जाओस्
होइन, जाँदैन, के गर्ने, लाज लाग्यो।
ल है त, बाई।
ल भाइ।
सेफ ट्राभल होइन सबैजनालाई।
धन्यवाद।
तपाईँहरूलाई पनि।
भरे पनि कल गर्छौँ हामी लिन आउनु। ल ल, हामी चाहिँ यहाँ आइपुग्यौँ ठ्याक्कै भएको रहेनछ। 15 मिनट अगाडि हामी आइसक्यौँ। टिटी हाम्रो गाडी आयो, गनाउँदैछ। जाम जाम जाम, ए, दाइ नै हुनुहुँदो रहेछ। आज पनि गएको साल नि यहीँ बिग्रेको थियो दाइ गाडी। ल भेडेटार आउनु नफाप्ने, नफाप्ने रहेछ, नफाप्ने रहेछ। गएको साल पनि यस्तै बिग्रेको, फर्किँदा नि बिग्रेको थियो। ल भेडेटार आउनु चाहिँ हामी गएको साल पनि आउँदा यस्तै गाडी बिग्रेको थियो, आए पनि यस्तै बिग्रेछ। कसले मात्यो बहिनी? सौजन निस्क्यो पनि बुन्नु यता हेर्नु।
निस्किँदैन तर अलिक गाह्रो पर्छ।
प्लास्टिकमा यसरी थाप्नु भएन? ठिक छ हौ।
एउटा बुन त बिचरा धरानबाट आएन नसकेर।
ल हामीलाई चाहिँ भेडेटार जान जहिले योभन्दा अलिकति तल अस्ति गएको साल ठ्याक्कै एक वर्ष होइन अगाडि हाम्रो गाडी बिग्रेको थियो। फेरि आज पनि फर्किँदा चाहिँ नबिग्रोस् भन्नु है सबैजनाले। गाडी चेन्ज भागलपुर अस्ति सकेको हाम्रो गाडी चेन्ज। गएको साल पनि यस्तै भएको थियो है। फर्किँदा नि बिग्रेको। हेलो ल हेलो जुवामा परियो। ल ल यो हाम्रो थुन्सेहरू हामी ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ भेडेटार। अनि एकदमै धेरै गएको साल जस्तै हाम्रो गाडी बिग्रियो फेरि।
यहाँनिर चाहिँ डेमोन्स्ट्रेसनको लागि रेडी गर्नुहोस् होइन, हाम्रो कार्यक्रम चाहिँ परेन।
हामी चोकमा छौँ। हेलो, ठिक छ? ठिक छ। सोल्टीलाई चाहिँ दुईटा ढोलले ज्यान अनुसार मिल अझै पुगेन नि सोल्टी तपाईँलाई।
मलाई आज पुगेन।
ए नानालाई चाहिँ किन कोक्रो बोकाउनु भयो?
कस्तो म्याच गरिरहेछ नि?
अनि
ठिक, मान्छे अनुसारको ठ्याक्क।
मान्छे अनुसारको होइन नि, यो त हाम्रो कल्चर हो नि त। नि कान्छी, हामी आइसक्यौँ। हिजोको तपाईँको भिडियो हेर्नुभयो? हिजोको भिडियो हेर्नुभयो? हेर्नुभयो? राम्रो लाग्यो? भेडेटारमा नि जाम रहेछ। अब चाहिँ यहाँ हाम्रो सामग्रीहरू।
कार्यक्रमको अतिथिहरूले हामी चाहिँ स्वागत गर्नलाई बसिरहेछ होइन। को को आउनुहुने अरे? दया र सुदन किराँती अरे। को को आउनु हुँदो रहेछ हेरौँ है त साथीहरू। हामी चाहिँ अतिथिहरूलाई यहाँ स्वागत गर्नुलाई सबैजना लाइन बसिरहेछौँ। धन्यवाद। नानाहरूले भिडियो हेर्नुहुन्छ अरे। कति धेरै माया दिनुभएको छ, खुसी लाग्छ। हस् नाना। हजुर नाना। हेलो नाना, सेवा। ल आउँदै हुनुहुन्छ सुदन किराँती दाइ र दयाहाङ दाइ आउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ? हामी स्वागत गर्नुको लागि बसिरहेछौँ। ल आउनुभयो।
घर चाहिँ इलाम हो। अब मलाई मात्र भेट्नु आउनु भएको अरे। अनि तपाईँको नाम भनिदिनुहोस् न। इलामदेखि आउनु भएको?
भाषा संस्कृति सँगसँगै आफ्नो वेशभूषामा हामी सजेर यहाँ उपस्थित हुँदै गर्दाखेरि हामी एक हिसाबले अघि सचेतनाले राख्नुभएको जुन एउटा उहाँलाई लागेको कुरा र हिजोदेखि आन्दोलनमा
Thank you. मलाई भेट्नु मात्रै आउनु भएको। Thank you. यति धेरै माया, यति धेरै माया। म खाँदिनँ क्या सरजी, कति जिस्काउनु भएको? म खाँदिनँ, मेरो लागि दिनु छैन। नाना म खाँदिनँ, होइन म पिउँदिनँ नाना।
धन्यवाद रोशनजी देवीमास।
गुन्द्रुकको अचार,
उद्घोषिका जुन मिस हुनुहुन्छ त्यो धनकुटा जिल्ला एसएलसीमा जिल्ला प्रथम भएको, एसएलसीमा जिल्ला प्रथम हुनुभएको थियो, तर किराँत राई गरेको थियो।
आलु, मासु, हामी खाँदैछौँ।
सँगसँगै
यहाँ खानु अप्ठ्यारो भयो।
अध्यक्ष तथा प्रमुख अतिथि र यो
यहाँ भाइ हुनुहुन्छ,
प्रशंसक गरियो।
फोटो खिच्नु आउने अरे। के हो?
कर्मी साथीहरू र साकेला उँभौली मनाउनु आउनुभएका सम्पूर्ण तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार। नेपाल विविधताले भरिएको देश हो, यही हाम्रो सुन्दरता हो। विविधतामा एकता भएको सुन्दर देश पनि हो, हाम्रो शक्ति यही हो। म पनि पूर्वी नेपाल भोजपुरमा जन्मिएर यही सेरोफेरो सांस्कृतिक अथवा प्राकृतिक यही सेरोफेरोमा हुर्किएर यहाँसम्म आइपुगेँ। आज छिमेकी जिल्ला यो धनकुटाको सागुरीगढी गाउँपालिकाको यो निमन्त्रणामा स्वीकार गर्न म एकदमै मनैदेखि स्वीकार गरेर आइपुगेको हुँ। पूर्व मन्त्री श्री सुदन किराँतीज्यूले भन्नुभएको थियो त्यहाँ जानुपर्छ, किनभने मलाई यही बाटो अस्ति भर्खरै मात्रै म चुला पुजेर यही बाटो मात्रै काठमाडौँ फर्किरहेको थिएँ। त्यही बेला फेरि फेरिमा यहाँको निम्तो आएको, यही बाटो काटेर गइसकेपछि यहाँ किन फर्केर नआउने, म आउँछु भनेर म यहाँ आइपुगेको हो। तर मैले सोचेँ साकेला नाच्नुको लागि होला भनेर मैले एउटा समय निकालेको थिएँ, किनभने म आज बेलुका काठमाडौँमा मेरो 6 बजेको अर्को कार्यक्रम छ, म त्यहाँ पुग्नै छ। सम्भवतः मेरो अहिले यो समयमै हिँड्यो भने पनि मेरो फ्लाइट त छुट्छ, म अर्को टिकट लिएर जसरी पनि पुग्नु छ। यो समय, यो सम्मान, यो।
र उहाँहरूको सहयोग सरसर्ती यहाँ वाचन गर्न गइरहेको छु। हाम्रा यस किराँत राई आयोगका साँगुरीगढी गाउँपालिकाका सचिव श्री दीपक बुकारङ राईज्यू, उहाँले यो कार्यक्रमका लागि।
अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र विशेष गरी यो कार्यक्रम तयार गर्नको लागि सहयोगी समितिका सदस्यज्यूहरू र यहाँ विभिन्न ठाउँबाट यो साकेला सिमी कार्यक्रमको लागि आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अथवा सानसाना भाइ बहिनीहरू, यो किराँत राई विकास समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन किसिमको आजको जुन कार्यक्रम हो, विगत सालमा हाम्रो के अरे प्रमुख अतिथि, विशेष अतिथि सुदन किराँतीज्यू आउनुभएको थियो र आज पनि आउनुभएको छ। र यसरी नै उहाँकै माध्यमबाट हामीले नयाँ आँटलाई राष्ट्रिय कलाकार पनि यहाँ उपस्थित गराउन सफल भएका छौँ। उहाँ गइसक्नु भएको छ र मलाई के लाग्छ भने उहाँ।
के गर्नुहुन्छ अरे भन्नु?
म त तपाईँको भ्लग हेर्छु।
भ्लग हेर्नुहुन्छ? अब तपाईँ पनि मेरो भ्लगमा आउनुहुन्छ। तपाईँ पनि हेर्नुहुन्छ? तपाईँको नाम के हो?
सोमिया।
तपाईँको?
रोसिका।
अनि तपाईँको? तपाईँको रोसिका, सोनिया, सोमिया, युनिसा, आकाङ्क्षा,
सोमिया, युनिसा, आकाङ्क्षा, मिनिसा।
मिनिसा, युनिसा कि मिनिसा? मिनिसा। तपाईँहरूको घर कहाँ हो? हजुर
गोर्खाटोल।
भनेको यतै भेडेटार हो?
भेडेटारको यतातिर जानुपर्छ कि आधी घन्टा जति लाग्छ।
यतातिर? अब हिँड्दै जानुहुन्छ फेरि?
होइन, गाडी।
गाडी? ए हो। अनि मलाई चिन्नुभयो? भ्लग हेर्नुहुन्छ हो? ल धन्यवाद सबैजना। के टिप्नु भएको? के टिप्नु भएको तपाईँहरूले? पानी आमालाई, पानी आमालाई टिप्नु भएको। ल भेडेटारको मौसम चाहिँ वाउ। हामीले कान्चुली ठिक छ नि। ल अब हामी चाहिँ नाचेर फर्किँदैछौँ। दामी छ, कस्तो राम्रो। के भयो? हेलो सेवा, मसँग हिँड्नु आउनु भएको? तपाईँको नाम के हो भनिदिनुहोस् त।
मेरो नाम?
हजुर। आर्या राई। कुन राई हो?
बान्तावा राई भन्नु। बान्तावा राई भन्नु।
मसँग हिँड्नु डगुर्दै आउनु भएको? उहाँले चाहिँ हो होइन? तपाईँको नाम के पो?
रूपम राई।
त कुन राई हो तपाईँ?
बान्तावा राई।
बान्तावा राई। मेरो भिडियो चाहिँ के देख्नु भएको थियो अरे तपाईँले?
म कहिले कहिले बान्ता भाषा नि बोल्छु।
हो र? आम नङ दियो?
हजुर, रूपम राई।
आम खिम खाँदा?
सिङ्कुला।
सिङ्कुला उङकोङ भिडियो दियो नि त खाउने।
म कहिले कहिले राई भाषा ए बान्ता भाषा नि बोल्छु।
कहिले कहिले मात्रै? कस्तो खालको भिडियो चाहिँ देख्नु भएको थियो अरे?
त्यो अनि एकजना भाइको
मेरो भदैसँगको भिडियो देख्नु भएको अरे? तपाईँको नाम?
मेरो नाम संयोग राई।
संयोग राई। कुन राई?
बान्तावा राई।
बान्तावा राई। आमा सबै बान्तावा राई हुनुहुँदो रहेछ।
तपाईँ खिच्नु भएको छैन? म त अघि खिचेँ। आज हाम्रो उदयपुरभरि नानाकै फोटो फेसबुकभरि आउने भयो। ल हाम्रो रामपुरमा नि आउनु है नाना, उदयपुर साकेला ठुलो लाग्छ। तर नाना भ्याउनुहुन्न, त्यही पनि तपाईँलाई हामी इन्भाइट गऱ्यौँ।
राम्रै खिचिदिनु।
हजुर
भाउजू खिचिदिनु त।
बिजोग छ नि हो। गएको साल त हामी भेडेटारदेखि फर्किने यति बेला त माथि त्यो खोलामा बस्थ्यौँ क्या। रोडमा होइन, यसपालि त जाँदाखेरि मात्रै बिग्रियो, आउँदाखेरि चाहिँ बिग्रेको छैन। जाँदा बिग्रियो त, यतापट्टि धरानमै बस्नुभएको नि, उहाँ चाहिँ सक्नु भएन जानु, अनि धरानमै बस्नु भएको। हामी चाहिँ यति धेरै मान्छे थियौँ कि एउटा बसमा अटी नअटी उत्रेर गएको सबैजना। अनि यस्तो हामी चाहिँ बिजोगले फर्किँदैछौँ। झन् पनि पार्किङ गर्मी भेडेटारमै घर बनाएर बस्ने सकेछु बाबा। भाइले welcome लिनु आउनुभयो, thank you.
so मेरो नानाले फोन गर्नुभएको थियो नि, स्पिड आएको। यस्तै छ जिन्दगी।
पैसा दिनु दादालाई। उफ भाइ गएको ल।
हस् नाना, बाई।
अनि यो चक्लेट चाहिँ मेरो भिडियो हेर्नुहुने बहिनी चारजनाले किटक्याट चक्लेट चारवटा दिनुभएको थियो। अनि स्लिजिङ नानासँग भेट भएर नानालाई दुईवटा दिइपठाएँ, यो चाहिँ दुईवटाले बहिनीहरूले दिनुभएको। भेडेटारमा पनि यति धेरैले मेरो भिडियो हेर्नुहुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै माया, यति धेरै मलाई माया दिनुभएको छ, सधैँभरि मलाई यसरी माया गरिरहनुहोस्। चारजना बहिनीहरूले मलाई चक्लेट दिनुभएको थियो, दुईवटा चाहिँ मैले नानालाई दिइपठाएँ, दुईवटा चाहिँ मैले लिएको छु। धन्यवाद बहिनीहरूलाई। लु साथीहरू घर आइयो 9 बजेको राति। आमामामा गर्मी के भएर साहेबुङ त बोलेन पनि, बिरामी छु मात्रै भन्छ। के भएको के भएको? हामी घर आइसक्यौँ साथीहरू। आज चाहिँ दयाहाङ दाजु, देख्छ मलाई, दयाहाङ दाजु, सुदन किराँती, स्लिजिङ र यिनी नानासँग भेटिनु पाइयो। तर स्लिजिङ नाना कस्तो मजाले खुलेर खुलेर बहिनी कति राम्रो साकेला नाच्नु भएको भनेर मलाई भन्नुभयो क्या लास्टमा। अनि म तिम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु भनेर भन्नुभयो। वाउ, आज म खुसी भएँ। नाना मान्ठोमसँग नै। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तो नै। ल आज चाहिँ ठुल्ठुलो मेरो लागि चाहिँ ठुल्ठुलो मान्छेहरू, फेरि कति नै उसको लागि ठुल्ठुलो भन्नुहुन्छ होला, म चाहिँ एकदमै उहाँहरूलाई एकदमै धेरै मान्छु। अनि एकदमै धेरै सबैजनासँग भेटिनु पाइयो। अनि स्लिजिङ नानासँग त यस्तो गफ पनि गऱ्यौँ होइन, खुसी लाग्यो। ल नानालाई धन्यवाद। अनि नाना कस्तो मजाले खुलेर बोल्नु हुँदो रहेछ। अनि मलाई त कस्तो मन पर्यो नाना, तपाईँ मलाई कस्तो मन पर्यो, तपाईँको म भिडियोहरू हेर्ने गर्छु है, युट्युबमा पनि हेर्ने गर्छु। स्लिजिङ नानाको युट्युब च्यानलमा भ्लगमा म पनि आएको छु आज, एकदमै धेरै खुसी लागेको छ। र आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। बाई बाई, नेक्स्ट साकेला भिडियोमा भेटौँला। Bye bye.